आज टिकट घोषणा गरिरहँदाखेरि गोरामुमो छोडिएको महसुस भइरहेछ र जुन गठबन्धन थियो त्यो गठबन्धन अब तोडिन लागेको हो कि कसो हो? हामीसँग ऋषि थापा सर हुनुहुन्छ, गोरामुमोको भेटरेन लिडर हुनुहुन्छ। र सर, तपाईँलाई के लाग्छ?
होइन, सबभन्दा पहिला त अब आज जति जो पनि अब क्यान्डिडेटहरूको नाम डिक्लेयर भयो पहाडबाट भाजपाको, उहाँलाई म बधाई दिन चाहन्छु।
हजुर हजुर हजुर
हाम्रो जिएनएलएफको चाहिँ अब भनाइ पहिलादेखि नै यही छ कि हामीले भाजपासँग गठबन्धन चाहिँ चुनावको लागि गरेको होइन, एउटा मुद्दालाई लिएर गरेको हो।
हजुर
र हाम्रो लागि चाहिँ मुद्दा ठुलो कुरो हो।
हजुर
यो चुनाव भन्ने कुरो चाहिँ हाम्रो लागि चाहिँ अब पहिलादेखि हामी भन्दै आएको छु, हाम्रो एउटा सेकेन्डरी मुद्दा मात्रै हो।
हजुर।
र चुनावलाई लिएर हामी त्यति सिरियस पनि थियौँ। सबभन्दा पहिला चाहिँ यो जातिले न्याय पाएको हुनुपर्छ, यो माटोले न्याय पाएको हुनुपर्छ भन्ने हाम्रो टेक पहिलादेखि नै हो। र अब 2019मा र 21को चुनावमा एउटा भाजपाले उनीहरूको टिकटमा निरज जिम्बालाई लडिदिनु भन्दाखेरि अब त्यसमा अब हाम्रो पार्टीबाट एउटा नो अब्जेक्सन दिएर जिम्बाले त्यो लडिदिएको मात्रै हो।
तपाईँहरूले यो हजुर यो भनिरहँदाखेरि मुद्दापरक राजनीतिमा तपाईँहरूको केन्द्रित रहनुभयो भनिरहँदाखेरि अब चाहिँ के भाजपाले साँच्चै गोर्खाहरूको मुद्दा बोक्छ भन्ने कुराहरूमा अझ पनि तपाईँहरू विश्वस्त हुनुहुन्छ या त यो टिकटको?
यसपालि हजुर हजुर होइन विश्वास होइन, विश्वास भन्ने कुरो होइन। हाम्रो जुन मुद्दा छ, हाम्रो मुद्दा पार लगाउने भनेको केन्द्र सरकारले हो, भारतको संसदले, पार्लियामेन्टले।
हजुर हजुर
अनि भारतको पार्लियामेन्टमा अहिले मेजोरिटी भएको पार्टी भनेको भाजपा हो।
हजुर
त्यसै कारण अब यो गर्नु सक्छ, अगर कसैले गर्नु सक्छ भने यो भाजपाले मात्रै गर्नु सक्छ, किनभने भाजपा नै एउटा मेजोरिटीमा भएको पार्टी हो पार्लियामेन्टमा।
हजुर हजुर हजुर। भनेपछि पहाडमा
अनि त्यसले गर्दाखेरि हामीले भाजपासँग एउटा यो मुद्दालाई लिएर उहाँलाई सघाएको, चुनावमा हामीले सघाउने एउटा निर्णय लिएको।
भनेपछि यो वर्षको चुनावमा पनि तपाईँहरू भाजपासँगै जानुहुन्छ, यो क्यान्डिडेटको चयनले तपाईँहरूको मुद्दापरक राजनीतिमा कुनै असर पार्दैन?
हेर्नुहोस्, हामीले भाजपासँग गठबन्धन गरेको चाहिँ 2019को लोकसभा चुनावमा हो, बुझ्नु भएन, एमपीको इलेक्सनमा हो।
हजुर हजुर
अनि 2024को इलेक्सनमा पनि गरेको, पार्लियामेन्टको इलेक्सनमा है।
हजुर हजुर हजुर
तर अब यो के अरे विधानसभाको चुनावलाई लिएर त हामीले कुनै गठबन्धनहरू त्यस्तो केही गरेको छैन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब यो आगामी चुनावलाई लिएर जिएनएलएफ पार्टीले जे पनि निर्णय लिन्छ, हामी चाँडै नै एउटा सेन्ट्रल कमिटीको मिटिङ बसेर त्यो मिटिङमा एउटा डिसिसन लिन्छौँ चाँडै नै।
हजुर।
अनि त्यसमा
भनेपछि हजुर तपाईँहरूको पार्टीको क्यान्डिडेट अथवा कार्यकर्तालाई टिकट नदिँदाखेरि मन दुखो उति छैन तपाईँहरूको?
न क्यान्डिडेट हाम्रो पार्टीको मान्छेलाई क्यान्डिडेट नबनाउँदा, टिकट नदिँदा त्यो मन, किनभने हामीले त्यो टिकटको लागि क्यान्डिडेटको लागि त गठबन्धन गरेको होइन। मैले तपाईँलाई अगाडि नै भनिसकेँ, यो मुद्दालाई लिएर हो। र हामी चाहन्छौँ भाजपाले योपालि चुनाव जितोस्, बङ्गालमा उनीहरूले सरकार गठन गरोस् र गोर्खाको मुद्दालाई पनि उनीहरूले समाधान गरोस् भन्ने हामी त्यही चाहन्छौँ, बुझ्नु भएन। किनभने यहाँ जाति ठुलो, पार्टीभन्दा जाति ठुलो हो र जातिभन्दा माटो ठुलो। अब जिएनएलएफको अब तपाईँलाई त्यही त हामी यही मन्त्रमा हामी चलिरहेको छौँ होइन। चाहे अब हाम्रो पार्टी नरहोस् भोलि, तर यो जाति रहनुपर्छ, यो माटो रहनुपर्छ भन्ने हाम्रो टेक चाहिँ त्यही छ। त्यही कारण भाजपाले अब जातिलाई लिएर माटोलाई लिएर काम गरेको हुनुपर्छ होइन।
हजुर हजुर। त्यो दबाब चाहिँ सृजना गर्नुहुन्छ भविष्यको दिनमा, होइन?
अन्त अवश्य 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 हामी मुद्दालाई लिएर नै भाजपामाथि एउटा चाप सृष्टि गर्ने त्यो कामहरू गर्नेछौँ।
हुन्छ दाजु, भनेपछि यसपालि पनि तपाईँहरूको झुकाव केन्द्र सरकारतिरै हुन्छ, भाजपातिर नै हुन्छ भनेर हामी टुङ्गोमा यो वार्तालाई टुङ्गो लगाउन सक्छौँ।
हेर्नुहोस्, हामीले यो त भाजपालाई हामीले मुद्दाको लागि सघाएको 2024को इलेक्सनमै हो, बुझ्नु भएन, एमपीको इलेक्सनमा।
हजुर
तर अब एमएलएको इलेक्सन लिएर अब अहिलेसम्म पार्टीले केही पनि निर्णय लिएको छैन।
हजुर।
र हामी चाँडै नै एउटा, मैले अघि भनिहालेँ, चाँडै नै एउटा सेन्ट्रल कमिटीको मिटिङ बस्छौँ।
अनि सेन्ट्रल कमिटीको मिटिङमा जे पनि निर्णय लिन्छौँ र त्यही निर्णय अनुसार जिएनएलएफ पार्टी अगाडि बढ्छ।
हुन्छ, thank you दाजु।
हवस् भाइ, हवस्।